आज त अब विन इम्पोर्टेन्ट थियो, विन पाइयो। ओभरअल टिम इन्भाइरोमेन्ट राम्रो थियो र हामी पोजिटिभ पनि थियो जित्छ भनेर, र रिजल्ट पनि पोजिटिभ आयो। सेटिस्फाइड हुने कुरा छैन, तर 2 point is important, so will take a win. Obviously मेरो विचारमा सायद अझ दुईवटा म्याच बाँकी छ, त्यो जिते खण्डमा हामी प्लेअफ पुग्ने चान्स अझै छ होला, म्याथमेटिकल क्यालकुलेसन होला त्यसमा, तर we are very positive. राम्रो टिम लयमा छ, दुईवटा म्याच जितेर प्लेअफ पुग्छौँ। त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, किनकि टी20मा ओपनिङ जहिले पनि इम्पोर्टेन्ट हुने गर्छ र यो टुर्नामेन्टमा ओपनिङ पार्टनरसिप चाहिँ धेरै हुन सकेको छैन, सायद एउटा दुइटामा भएको होला। सायद त्यसको लागि मेरो विचारमा अझै राम्रो विकेट बनाउनु जरुरी छ होला है मेरो विचारमा, अथवा नेपाली ब्याट्सम्यानहरू धेरै ओपनर हुन्छ, अलिकति एक्सप्रेसिभ हुनु जरुरी छ, अलिकति रिस्ट्रेन भएर खेला देखिन्छ, जसले गर्दा आफ्नो कन्फिडेन्स पनि डाउन हुन्छ र सायद त्यसमा अलिकति वर्क गर्नुपर्छ ओपनरहरूले। र क्रिकेट भनेको ब्याटिङ भनेको एक्सप्रेसन हो, गएर एक्सप्रेसिभ हुनु पऱ्यो, आज सक्सेस हुन्न भोलि सक्सेस हुन्न, तर थर्ड टाइम सक्सेस हुन्छ। सो आफ्नो प्रोसेस फलो गर्नु पऱ्यो र कन्फिडेन्सले खेल्न सक्नु पऱ्यो। अभियसली फ्रेन्चाइज क्रिकेटमा धेरै कुरा इन्भल्भ हुन्छ होइन। अब जस्तै हाम्रो टिम ओनरकै स्ट्याटस आयो, अभियसली उहाँ डिसपोइन्ट भइहाल्नुहुन्छ, किनभने यति धेरै लगानी गर्नुभएको छ, यति फरेन प्लेयर ल्याउनु भएको छ, हामीले मागेको सबै सुविधा दिनुभएको छ र टिमले लिडर नहुँदा फ्रस्ट्रेसन भइहाल्छ। त्यो पोख्ने ठाउँ भनेको सायद सबैको सोसियल मिडिया नै हो, त्यो राम्रो पनि हो, कोही प्लेयरलाई आएर पोख्नुभन्दा बरु सोसियल मिडिया पोख्नु राम्रो पनि हो, सेफ पनि हो होइन। त्यसले गर्दा नेगेटिभ त केही पनि छैन, किनभने अनरले पनि बुझ्नु भएको छ, टिममा लगानी गर्दैमा, टिम हुँदैमा, राम्रो टिम हुँदैमा जित्छ भन्ने काहीँ पनि लेखेको छैन। हामी इक्जाम्पल हेर्न सक्छौँ आइपिएलमा बेङ्गलोरले 70 वर्षपछि बल्ल जित्यो होइन। हामी भर्खर सुरु हुँदैछौँ, फ्रेन्चाइजहरूले पनि त्यो मोडलमा जाँदै हुनुहुन्छ, प्लेयरमा कन्फिडेन्स देखाउँदै हुन्छ र त्यसले सायद प्लेयरलाई प्रेसर नहोला। र त्योभन्दा अगाडि हामी टिम ओनरसँग बसेर डिफ्रेन्ट कुरा डिस्कसन भइसकेको पनि छ होइन, कसरी मोटिभेट गर्ने हो, टिम ओनरसँग कसरी हामी जेल हुने, त्यो कुराहरू भइसकेको छ र त्यसले कोही प्लेयरलाई सायद असर परेको छ।